म इन्जिनियर होइन, तर इतिहासमा इन्जिनियर भएको कारणले गर्दाखेरि इतिहास रच्नु छ। म इन्जिनियर हुन चाहन्छु एकचोटि सबै व्यक्तिहरूको बिचबाट। अब म पार्टीको तपाईँले रुखमाथि चढाउनु भयो, त्यो काँडाको जस्तो रुख हुने होइन, म बाँस जस्तो हुन चाहन्छु, किनकि नुहिएर तल झर्ने बाँस यस्तो छ, उसले चाहिँ जहिले पनि तल नै के गरेको छ भनेदेखि कहिल्यै हलचल नगरिकन त्यसले जरा गाडेको हुन्छ, माथि गएर त्यो नुइने पनि हुनसक्छ। अब बाँसलाई प्रयोग गर्यो भने निभेको आगो फुक्ने ढुङ्ग्रो पनि बन्न सक्छ, एउटा मिठो धुन बन्ने बाँसुरी पनि बन्न सक्छ। यसैले गर्दाखेरि हाम्रो पार्टी नेकपा एमाले जिरी नगर पालिकाको वडा नम्बर 8 को पार्टी त्यस्तो हुनेछ। सबै पार्टी सबै व्यक्तिहरू चाहिँ यसरी लाग्नेछन्। कसैको घरमा आगो निभेको छ भनेदेखि त्यहाँ गएर एउटा फुक्ने ढुङ्ग्रो जस्तो बनिन चाहन्छ। कसैको बिचमा अशान्ति छ भनेदेखि त्यहाँनिर मिठो धुन निकाल्ने पार्टी बनिनेछ। यो नेकपा एमाले वडा नम्बर 8 को वडा कमिटीका सम्पूर्ण टिम कसरी बन्न सक्छौँ भनेदेखि म यो छाती फुलाएर भन्न सक्छु, मेरो बिचमा प्रेरणाको स्रोतहरू अभिभावकहरू हुनुहुन्छ, बुद्धिजीवी सरहरू हुनुहुन्छ, उहाँहरूको बुद्धि पाएको कारणले गर्दाखेरि अब अघि मैले भनेको जस्तो कसैले कसैलाई फोन गर्यो भने यो सानो जातिले गरेको नेतृत्वमा बस्नुहुन्न भन्यो भने अब तपाईँले चिर्न सक्नुपर्ने हुन्छ, चिर्नु हुनुहुनेछ। यसैले गर्दा अब हाम्रो पार्टीले को प्रतिबद्धता यो छ। यो सुरुमा पनि हामीले यहाँनिर नै कार्यक्रम गरेका हौँ। अब अन्तिममा यहाँनिर यो असारको मौसममा यस्तो डढेको जङ्गल भएको छ। पूर्व मेयर साहबलाई यहाँनिर हामीले देखिराखेका छौँ, आइरहनु भएको छ। पूर्व नेकपा एमालेलाई नेतृत्व गरेर अध्यक्षज्यू यहाँनिर हुनुहुन्छ। अहिले हाललाई उहाँ चाहिँ हामीहरूको बिचमा इन्चार्जज्यू हुनुहुन्छ र अहिलेको हालचालकै अध्यक्षज्यू पनि हुनुहुन्छ। यहाँनिर वन डढिराखेको छ, मन डढेको कसैले देख्दैन, वन डढेको सबैले देखिरहेको छ भनेर नि हामीले त बुझेका छौँ। यसैले गर्दा यहाँनिर नेकपा एमाले अग्रसर भएर यहाँनिर हेरेर अबको दिनहरूमा वृक्षारोपणको लागि अघि सर्नेछ।